हेलो सेवा, नमस्ते, welcome to my channel Samjhana Sampang channel. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि म नयाँ भिडियो नयाँ दिन सुरुवात गरिरहेको छु। साथीहरू, म पनि सन्चै छु। अनि हजुरहरूकोतिर मौसम के कस्तो छ साथीहरू? हाम्रोतिर चाहिँ एकदमै पानी परिरहेको छ। 4-5 एक हप्ता नै भइसक्यो होला, यति धेरै पानी परिरहेको छ साथीहरू। ठुलो पनि होइन, झिम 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 पानी आइरहेको छ। यो साउन र असार चाहिँ दिदीबहिनी के कसो के हो अरे भन्छन्, त्यही भएर छुट्नलाई एकदम गाह्रो हुन्छ अरे भनेर होला पानी परेको परेकै छ साथीहरू। अनि म यहाँ चाहिँ तल आन्टीहरूकोमा आइरहेको छु क्या, सुँगुर काट्दै हुनुहुन्छ, त्यही भएर चाहिँ म यसो चलाउनको लागि आएको छु साथीहरू। अब म के गर्छु कसो गर्छु स्टे ट्युन।
हजुर, भ्युज आयो भने त अङ्कल छोरी फेरि पैसा कमाइहाल्छ नि, कहाँ राख्नु हो डलर?
सुँगुरको मासुमा पल्किने तरुतिरै ढल्किने भन्नु।
लु हेर हाम्रो मामाको गीत सुन्नु होला है। आज चाहिँ हाम्रो आन्टीको सुँगुर काटिँदैछ साथीहरू, गाइसहरू। यहाँ ठुलो भैँसी जत्रै छ हौ, सानो सानो भैँसी जत्रै छ।
काट्नेहरू चाहिँ सबै मात्र रहेछ भन्छ।
के यस्तो थियो, अनि मैले बिक्री अहिले दसैँ चलाएँ, अनि यो थियो कि यो मेरो 500 फाल्दै थियो।
ए दुई हो त रहेछ त, दुइटै त आएको रहेछ त।
अघि अब एकछिन त्यही पैसाले बियर किनेर खुवाउनु पर्थ्यो नि नभनिकन।
यो 500 लगेँ। म त्यस्तो ठाउँमा छुएँ त कति दिन।
ए दिनुहोस् न,
यो पनि भयो। यो पहिला यो चाहिँ मिलाइदिउँ त खुट्टा चाहिँ।
खुट्टा पनि कत्रो कत्रो हौ।
सानो बनायो भने मासु नै हुँदैन फेरि भान्जी। कि सानो मात्रै बनाउने? हड्डी मात्रै हुन्छ भरे।
मासु अब यहाँ चाहिँ भाग लाउनु हुँदैछ है अङ्कलहरूले। साह्रो छ कि के अङ्कल?
मासु नि लु त तराजु ल्याउँ त,
एउटै खुट्टा 2 केजी छ जस्तो छ है।
तराजु लिएर मिलाउँ त खुट्टा चाहिँ तिनवटा चाहिँ कति 2 किलोभन्दा बढी छ कि।
खुट्टा त नहाल्ने अरे नि त, उयो सिङसिँगै बेच्ने अरे, डल्लै डल्लै लाने अरे, अचार खानुलाई होला।
म त ल्याउनु नि नेपालीले हेरेर।
लाइटर अरे आन्टी। हाम्रो पुरा भुटन पाक्दैछ साथीहरू।
नचलाइराख्नु भन म त।
हाम्रो कुकमेन चाहिँ यहाँ दुर्गा दिदी हुनुहुन्छ।
अलिकति छिटो आएछ।
ए हो।
लाग्ला।
अलिक ढिलो आउनु पर्थ्यो, एकछिन आउनु नि फेरि घुमेर। आन्टीको सुँगुर काटेको आज आयो।
कान्छीले नचलाइराख्नुपर्छ भन्छ अनि म त
एकछिन नचलाउनु भन्दै हुनुहुन्छ नि।
नचलाएर सानो ग्यास बनाउनु।
यसरी भाग लाउँदै हुनुहुन्छ यहाँ चाहिँ अङ्कलहरू मामाहरूले। साथीहरू, धरानमा चाहिँ कति पानी परेको मलाई वाक्क दिक्क लागिसक्यो है। हाम्रोतिर पानी परेको परेकै छ, 5-6 दिन भइसक्यो साथीहरू, के गर्नु होला। पुरा वेदर यस्तो छ, पानी परेर झमझम पानी परिरहेछ साथीहरू, गाह्रो छ हौ, अवस्था यस्तो छ। यस्तो छ पानी परेर। म धरानमा कति दिन भइसक्यो पानी परेको साथीहरू, किन होला हौ? म घाम भनेको नलाएर यहाँ लुगा नसुकेर साथीहरू एक हप्ता भइसक्यो पानी परेको। यस्तो छ वेदर। हाम्रो भुटान चाहिँ पाक्न लाग्यो, यहाँ दिदीले एकदम चलाउँदै हुनुहुन्छ। यस्तो हुँदैछ एक कराई मासु चाहिँ, बुङ्गुरको मासु, धराने सुँगुरको मासु
बोसो देखाइहाल्नु यहाँ धरान।
यहीँ यस्तो भइरहेछ मासु। साथीहरू आउनु होला है खानु, हजुरहरूलाई चुले निम्तो छ हाम्रोमा घरमा।
घर चाहिँ कहाँ आउनु?
धरान 5 किराँत चोक।
आउनु होला, हजुरहरूलाई निम्तो छ।
त्यसरी त्यसो भन्न निम्तो दिनु नि, आउनु त आउनु, कहाँ आउनु, बाटोतिर आउनु जान्दैन है।
अस्मिता राईको घरमा आउनु होला, धरान 5 नम्बर। यहाँ एकदम हजुरहरूको लागि हाम्रो धराने सुँगुर पाकिरहेको छ। बाहिर झमझमी पानी परिरहेको छ। यस्तो भइरहेछ वेदर। भएको यो धरानमा वेदर घरि घाम लाग्छ, घरि पानी पर्छ। ए भगवान्, दिक्क लागिसक्यो हौ धेरै पानी परेर साथीहरू। यस्तो वेदर छ, यस्तो वेदर छ। मेरो कुखुराहरू के गर्दैछन् चलाहरू। आइज यता यता यता, इधर उधर। यहाँ त अन्डा पार्नु आँटेछ त। यहाँ चाहिँ मेरो कुखुराले अन्डा पार्नु आँट्यो कि क्या साथीहरू, भन्नुहोस् त। अन्डा पार्नु आँट्यो रहेछ यहाँ। अब पुरा गुर खोज्दै रहेछ कुखुराले चाहिँ टक्कसँग भन्नुपर्दामा। हाम्रो ड्रागन फ्रुटहरू चाहिँ यहाँ यति फल्दैछ साथीहरू टक्क। अस्ति दुई लट पाकिसक्यो, दुई लट त होइन एक लट। अब यस्तो हुँदैछ। ऊ यतातिर फलेको छ हौ, यहाँ हेर्नु, यता उँभो पनि फलेको छ। एक दुई बोट ड्रागन फ्रुट रोप्यो भने चाहिँ टन्नै खानु पुग्छ है साथीहरू, किनेर खानु पर्दैन है। यहाँ यो टक्क हेर्नु न हाम्रो कुखुरा त्यो अन्डा पार्न आँट्यो एउटाले गुरमा। पानी परेर फेरि कस्तो भइरहेछ भने वेदर कालो आकाश भएर अब फेरि पानी आउन आँट्यो। कति चाहिँ पानी परेको होला, वाक्क दिक्क लागिसक्यो हौ मलाई त। मैले रोपेको सुपारी कत्रो भइसक्यो, खोर्सानी रोपेको छु त्यहाँ साथीहरू। सागसब्जी अलिअलि लाउँछु नि त म। ऊ त्यहाँ साग रोपेको छु, यहाँ मसिनो उम्रिँदैछ तर कुखुराले खाएर क्या बिजोग छ, बिजोग छ, रमाइलो छ, यस्तो छ टक्क। साथीहरू। अब म चाहिँ आज यस्तै यस्तै गरेँ दिनभरि। अनि पानी आइरहेछ के हाम्रोतिर कति भइसक्यो आज, एक हप्ताभन्दा धेरै भइसक्यो पानी आएको पनि। केही गर्नु न घुम्न पाइएको छ न डुल्न पाएको छ, पानी परेको परेकै अहिले पनि पानी परिरहेछ साथीहरू। त्यही भएर म चाहिँ आज छोटो भिडियोमै इन्ड गर्दैछु। हजुरहरूले धेरै धेरै माया गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला, भिडियो पुरा हेरेर अनि सजेसन दिनु होला भन्छु साथीहरू। अब म नयाँ नयाँ हो, भिडियो बनाउन सिकिरहेको छु, यति अब कति कुरा आएको छैन होइन। हजुरहरूलाई आउँछ भने यसो सजेसन गर्नु है साथीहरू। अनि भन्दै आज चाहिँ म हजुरहरू सामु बिदा माग्न चाहन्छु। आफ्नो ख्याल राख्नुहोला, किनभने पानीहरू एकदमै परिरहेको छ, बाढी पहिरो गइरहेको छ साथीहरू। टेक केयर भन्दै आजलाई चाहिँ म बिदा माग्न चाहन्छु साथीहरू। Bye bye, lots of love, Maya.